आज मैले तपाईहरुको लागि नेवार समुदायमा एकदमै लोकप्रिय र तपाई हामी सबैले मन पराउने बफ छुयालाको रेसिपी सेयर गर्न जाँदैछु। यसलाई बनाउने सबै स्टेप्सहरु सेयर गरेको हुनाले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्दिनुहोला। सुरुमा चाहिँ मैले 2 किलो जति बफको मासु ल्याएको छु। यसलाई चाहिँ हामीले नेवारी भाषाबाट नलुला भन्छौँ, जसको अर्थ हो हड्डी र छाला बिनाको मासु। अब यसलाई चाहिँ हजुरहरूले भिडियोमा देखाए जस्तै लाम्चो तरिकाले काट्दिनु होला, ताकि यसलाई हामीले पोल्नको लागि एकदमै सजिलो होस् भन्नको लागि। यसलाई चाहिँ मैले एउटा डुसुमा उनेको छु। डुसु भनेको चाहिँ नेपाली भाषामा एउटा झिर भन्ने तरिकाले बुझ्न सकिन्छ। अब यो मासुलाई भिडियोमा देखाए जस्तै उन्दिनु होला। उन्दाखेरि धेरै टाइट गरेर पनि नराखिदिनु होला, अलिक खुकुलो बनाइदिनु होला, ताकि आगोहरू सबैतिर मजाले जाओस् भन्नको लागि। धेरै टाइट भयो भने मासु काँचो हुने सम्भावना धेरै हुन्छ। हजुरहरूले पनि भिडियोमा देखाए जस्तै उन्दिनु होला। अब भने म यसलाई पोल्न जाँदैछु। पोल्नको लागि चाहिँ सकेसम्म हामीले पराल युज गर्नुपर्ने हुन्छ, जसको धुवाले गर्दाखेरि मासुमा एकदमै राम्रो स्वाद दिनको लागि मद्दत गर्छ। हामीले पोल्ने बेला यसलाई धेरै पाक्ने गरी पनि पोलिदिनु हुँदैन। हजुरहरूले धेरै सुक्खा हुने गरी पोलेको खण्डमा मासु एकदमै साह्रो हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यसलाई हामीले ठिक्कको पाक्ने गरी मात्र पोल्नुपर्ने हुन्छ। पोल्ने क्रममा यसलाई हामीले उल्टाइ पोल्टाइ सबैतिर मजाले पाक्ने गरी पोलिदिनु पर्ने हुन्छ। हेर्नुस् त, यो मासु हामीले लगभग मजाले पोलिसकेका छौँ। अन्तिममा चाहिँ यसलाई हामीले एकचोटि टक गरिदिनुपर्छ, ताकि यसमा भएको खरानीहरू झरोस् भन्नको लागि। ल हेर्नुस् त साथीहरू, हाम्रो यो मासु पोलेर पनि तयार भइसक्यो। अब चाहिँ म यसलाई एउटा मिक्सिङ बलमा कलेक्ट गर्दैछु। हेर्नुस् त, हाम्रो यो मासु मजाले पोलेर राम्रो र जुसी देखिसकेको छ। अब भने म यसलाई सानसानो पिसमा काट्दैछु, धेरै ठुलो पिस पनि नगरिदिनु होला। हेर्नुस् त, मासु एकदमै मजाले पाकिसकेको छ भने एकदमै जुसी पनि देखिरहेको छ। अब भने म यसलाई मोल्न जाँदैछु। यसको लागि चाहिँ मैले 2 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा जिराको धुलो, 1 चम्चा रातो खुर्सानीको धुलो, 2 चम्चा भुटेको रातो खुर्सानीको धुलो र स्वाद अनुसार नुन पनि राखिदिनु होला। अनि यसको मेन कोर इन्ग्रेडिएन्ट्स भनेको भुटेको तोरीको तेल, यसलाई पनि हालिदिनु होला र यसलाई एकचोटि मजाले मुस्दै मिक्स गरिदिनु होला। यसरी मुस्दै मिक्स गर्नाले मसलाहरू भित्रसम्म जानुका साथै मासु पनि एकदमै नरम हुन्छ। थोरै सानो साइजमा काटेको हरियो लसुन र धनियाँ पनि एड गरिदिनु होला र यसलाई पनि एकचोटि मजाले चलाइदिनु होला। हेर्नुस् त, हाम्रो यो छुयाला कस्तो मजाले मिक्स भइसकेको छ। मलाई त यो हेर्दै खाउँ खाउँ लागिसक्यो। हजुरहरूलाई खाउँ खाउँ लागेको छ कि छैन? अनि यो छुयाला चाहिँ हामीले चिउरासँग, खानासँग अथवा रोटीसँग पनि एन्जोय गर्न सक्छौँ। अब हजुरहरूले घरमा नै यसरी सजिलो तरिकाले बफ छुयाला बनाएर एन्जोय गर्नुहोला। अनि हजुरहरूलाई यो रेसिपी भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनुहोला। साथै यो रेसिपी भिडियो हजुरहरूको फ्रेन्ड्स र फ्यामिलीहरूसँग पनि सेयर गरिदिनुहोला। अनि यो पेजलाई चाहिँ फलो गर्न नबिर्सिनुहोला है। Thank you for watching.